नमस्ते, मेरो त धेरै वर्ष भइसक्यो औषधि खान थालेको, कहिले निको भएन भन्नुभएको छ है। अब यस विषयमा हामीले साध्य साध्यताको विचार गर्नुपर्छ। मैले भन्न खोजेको हो, जस्तो यदि चाहिँ तपाईँले कुनै पनि रोगको उचित चिकित्सा गर्नु भएन समयमा अथवा उचित परामर्श तरिकाले चाहिँ औषधि र खानपिनको संयोजन मिलाउनु भएन भने साध्य रोग, साध्य भनेको ठिक हुने रोग पनि के हुन्छन्, ती चाहिँ याप्य अथवा असाध्य हुन जान्छन् अथवा चाहिँ पछि उपचार गर्दा पनि निको नहुनेमा चाहिँ परिणत हुन्छन्। त्यही भएर चाहिँ जहिले पनि चाहिँ हामीले रोगलाई सामान्य समस्या हुने बित्तिकै तपाईँलाई त्यति बेला नै तुरुन्तै त्यसको चाहिँ सही चिकित्सा गरिहाल्नुपर्छ। त्यसो गरियो भने चाहिँ के हुन्छ, रोग चाहिँ बढ्न पाउँदैन अथवा चाहिँ सुखसाध्य रोग चाहिँ बढ्न पाउँदैन। सुखसाध्य भनेको के हो, सुख पायो कालेन अल्पेन साध्यते भन्छ। भनेको चाहिँ के हो, सुखसाध्य रोगहरू चाहिँ सामान्य प्रयासले, अल्प प्रयासले पनि के हुन्छन्, साध्य हुन्छन् अथवा ठिक हुन्छन्। त्यस्तै गरेर त्यति बेला चिकित्सा पाउनु भएन भने चाहिँ, चिकित्सा गर्नु भएन भने चाहिँ के हुन्छ, यो रोग चाहिँ याप्यतिर जान सक्छ। याप्य भनेको चाहिँ के हो, फेरि रोग चाहिँ तपाईँले औषधि खान्जेल चाहिँ समस्या ठिक भइरहने र औषधि खान छोडेपछि फेरि समस्या उस्तै हुने। त्यस्तोमा फेरि हामीले विचार गर्नुपर्ने कुरा के हो भने एउटा रोग लागेपछि फेरि अर्को रोग नलागोस् भनेर हामीले सही मेडिसिनको चाहिँ प्रयोग गरिरहनु पर्यो त्यस्तो अवस्थामा पनि, ताकि तपाईँले खाइरहेको औषधिले चाहिँ, अथवा तपाईँले सामान्यमा उदाहरण लिन्छु, ग्यास्ट्राइटिसको लागि तपाईँले औषधि कुनै खानुभयो ग्यास्ट्रिक भयो भनेर भने त्यही औषधिको कारणले चाहिँ भोलि फेरि तपाईँलाई चाहिँ अरू समस्या चाहिँ नल्याओस् भनेर चाहिँ त्यस्तो खालले पनि कुन औषधि खाँदा चाहिँ फाइदा भइरहन्छ भन्ने कुरा तपाईँले विचार गर्नु पर्यो। जस्तो तपाईँले बजारमा देख्नुहुन्छ होला अथवा आफ्नो वरिपरि छिमेकमा देख्नुहुन्छ नि त, कहिले चाहिँ अहिले सुगरको समस्या भयो र सुगरको औषधि खान थाल्नुभयो, त्यसको चाहिँ 2 वर्ष 3 वर्षपछि प्रेसरको समस्या थपिन्छ त्यसमा, त्यसपछि फेरि तपाईँको चाहिँ कोलेस्ट्रोलको समस्या सकिन्छ त्यसमा, यस्तै यस्तै गरेर चाहिँ विभिन्न समस्याहरू थपिँदै जान्छन्। भनेको एउटा रोगको लागि उपचार गर्दै गर्दा अन्य रोगहरू पनि थपिँदै जाने होइन, यस्तो खालको चाहिँ समस्या पनि आउँछ। त्यसले गर्दाखेरि चाहिँ यस्तो खालको समस्या नआओस् भन्नको लागि पनि तपाईँलाई भएको रोगको लागि चाहिँ तपाईँले के गर्नु पर्यो, सही औषधिको चाहिँ चुनाव गर्नु पर्यो अथवा चाहिँ डक्टरलाई परामर्श गरेर सही औषधि सेवन गर्नु पर्यो, ताकि त्यसले गर्दा अन्य रोगहरू चाहिँ नलागोस्। त्यस्तै गरेर चाहिँ कृच्छसाध्य रोगहरू चाहिँ के हुन्छ, फेरि कृच्छसाध्य भनेको अधिक प्रयास गर्नुपर्ने हुन्छ, अधिक प्रयास गर्दा पनि ढिलो गरेर ठिक हुने हुन्छ। जस्तो औषधि खुवाएर के गरेर थेरापी गरेर होइन, अनेक त्यसलाई चाहिँ कर्म गरेर के गर्दा ठिक होला भन्ने विचार गर्दै गर्दै गरेर त्यसलाई लामो समय लगाएर ठिक गर्नुपर्ने रोग पनि हुन्छन् होइन त। यसरी चाहिँ हामीले के गर्छौँ, रोगहरूको वर्गीकरण गरेको छ। त्यही भएर साध्य, कृच्छसाध्य, याप्य होइन, त्यस्तै गरेर चाहिँ असाध्य भनेको चाहिँ ठिक नहुनेमा पुग्छन् यसरी चाहिँ रोगहरू। त्यसले गर्दाखेरि चाहिँ तपाईँको समस्या चाहिँ निको नहुनुमा धेरै कुराको चाहिँ फ्याक्टर हुन्छ। तपाईँले चाहिँ सुरुमै उपचार नगरेर पनि हुनसक्छ, तपाईँले चाहिँ पथ्य आहार गरेर गर्दा गर्दै पथ्य आहारको तालमेल नमिलेको हुनसक्छ, तपाईँले खाइरहेको औषधिको तालमेल नमिलेको हुनसक्छ, यावत कुराहरू हुन्छन्। त्यसले गर्दा चाहिँ आफ्नो नजिकको चिकित्सकलाई भेटेर समयमै जसले पनि केही समस्या हुने बित्तिकै त्यसलाई चाहिँ घरेलु उपचारको विषयमा मैले बारम्बार भनिरहेको छु, तपाईँहरूले कुनै पनि तपाईँलाई समस्या भयो भने घरेलु उपचार अपनाउनुहोस्। घरेलु उपचार भनेको 3 दिन, 5 दिन, 10 दिनसम्म अपनाउनुहोस्। त्यति गर्दाखेरि पनि तपाईँको समस्या ठिक भएन तुरुन्त चिकित्सककोमा गएर त्यो रोगलाई चाहिँ हटाउने प्रयास गर्नुहोस् के। तर तपाईँहरूले चाहिँ के हुन्छ भने मैले देखिरहेको हुन्छु बिरामीहरू चाहिँ अब घरेलु उपचार गरेर के गरेर त्यो अल्झिरहँदा रहँदै रोगले चाहिँ अर्को रूप लिइसक्छ के। त्यसले गर्दाखेरि चाहिँ रोग ठिक हुनलाई धेरै समय लाग्छ। हस् त, धन्यवाद।